हामीले निर्वाचन चिन्ह खुकुरी पनि राखेका छौँ। अनि सबै उम्मेदवारहरूले खुकुरी निर्वाचन चिन्ह पाउने उम्मेदवारले खुकुरी बोकेर गाउँभरि घुम्नु भने त्यहाँ हालत के होला?
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
म स्पेसिफिक पार्टीतिर त गइनँ, यो जान पनि मिल्दैन मैले होइन, तर रिसेन्ट केही दिनमा यो 2-4 दिनकै कुरा हो, गाडीबाट चाहिँ बाहिर झ्यालबाट चाहिँ माथि निस्किन नमिल्ने, सनरुफबाट होइन, अब आफ्नो अब जे जे छ होइन, आफ्नो स्पेसिफिक जुन चिन्हहरू छन् त्यो लिएर चाहिँ हिँड्न नमिल्ने कुराहरू होइन, यो हजुरहरूले पनि सिक्दै आएर अथवा हजुरहरूले देख्दै आएर चाहिँ यो चेन्ज गर्दै गयो हो?
होइन, भत्किने र भत्काउन खोजिने जुन प्रवृत्ति छ नि, अनुशासनलाई एउटा भत्किनिरहेछ, अर्कोलाई भत्काउन खोजिरहेछ। त्यो दुवैलाई तिरस्कार गरेर अनुशासनको लयमा ल्याउने माध्यम के हो त निर्वाचन प्रचार प्रसारमा भन्दाखेरि जुन जुनको बढी उम्मेदवारहरूले सदुपयोग गरे भनेर भन्नुहुन्छ, तर अरूको नजरमा दुरुपयोग भएको हुन्छ। अब जस्तो तपाईँलाई मैले एउटा उदाहरणको रूपमा दिउँ, हामीले निर्वाचन चिन्ह खुकुरी पनि राखेका छौँ। अनि सबै उम्मेदवारहरूले खुकुरी निर्वाचन चिन्ह पाउने उम्मेदवारले खुकुरी बोकेर गाउँभरि घुम्नु भने त्यहाँ हालत के होला? त्यसो भए हुनाले तपाईँले भौतिक निर्वाचन चिन्ह लिएर त्यहाँ जान पाउनुहुन्न। तपाईँ के गर्नुहोस्, तपाईँले निर्वाचन आयोगमा दर्ता गर्नुभएको खुकुरीको सङ्केतको तस्बिर राख्नु भएको छ, त्यो तस्बिर लिएर जानुहोस्, सङ्केत लिएर जानुहोस्, चिन्ह लिएर जानुहोस्।
तस्बिर पाइन्छ,
तपाईँ तस्बिरबाट नि त मेरो चिन्ह खुकुरी हो भनेर चिनिहाल्नुहुन्छ नि मतदाताहरूले। तपाईँ खुकुरी बोकेर गाउँ गाउँमा हिँड्नुपर्छ र नहिँडिदिनुहोस् भने मात्रै हो हामीले। त्यसकारण अहिले थुप्रै ठाउँमा यस्ता त्यो समयअनुसार विषयवस्तु अनुसार पहिचान हुँदै जाने र त्यसलाई नियन्त्रण गर्दै गइने विषय भयो हुनाले मैले यसलाई अहिले यति नै भने।
कोड अफ कन्डक्टमा अरू केही कुरा थप्नु मन छ हजुरलाई? 6 दिन बाँकी छ हेर्नुहोस्।
अब कोड अफ कन्डक्ट भने सुन्नुहोस्, अब 18 गतेसम्म हाम्रो भौतिक उपस्थितिले प्रचार प्रसार गर्न पाउने हो।
18 गते भनेपछि सोमबारसम्म।
सो कोड सभा, आमसभा, गोष्ठी, सेमिनार, र्याली जे जे गर्नु छ 18 गतेसम्म गर्नुहोस्।
कति बजेसम्म गर्न पाइन्छ?
अनि 18 गते राति 12 बजेसम्म पाइयो, होइन 7 बजेसम्म पाइयो, 7 बजेसम्म पाइयो।
7 बजेसम्म पाइयो,
निर्वाचनको प्रचार प्रसारको समय तोकिया हुन्छ नि। तर 18 गते राति 12 बजेबाट शून्य समय मौन अवधि, शून्य समय भनेर भन्छु मैले चाहिँ, र चलन चल्तीको भाषामा मौन अवधि भनेर भन्ने गरिएको छ। त्यहाँबाट मौन अवधि सुरु भइसकेपछि तपाईँले के पनि निर्वाचन सम्बन्धी प्रचार प्रसार गर्न पाउनुहुन्न। र त्यो यसैमा म जोडिहालौँ, त्यो कुनै पनि निर्वाचन स्थलको 300 मिटर बाहिरसम्म तपाईँले निर्वाचनको कुनै सङ्केत राख्नु भएको छ भने त्यो आफैले मेटिदिनुहोस्। निर्वाचन स्थलको वरिपरि तपाईँको कुनै सङ्केत हेर्नुहुन्न। त्यहाँ मतदाताहरू आँखा चिम्म गरेर गए पनि कुन मत हो भन्ने कुरो उहाँहरूलाई त्यो अगाडि झ्याप ल्याएर चिन्ह देखिने हुँदैन। उहाँले जुन उम्मेदवारको चिन्ह छ, जुन उम्मेदवारलाई विश्वास गर्नुभएको छ, उसले ग्रहण गरेको चिन्हमा गएर टक्क स्वस्तिक छाप लाउने हो।
म्यानेजर, यही कुरा गरिरहेको बेलामा चाहिँ होइन, डिजिटलमा हजुरहरूले कसरी हेर्नुहुन्छ? अब फिजिकलको त हजुरले भनिहाल्नुभयो होइन, एउटा टाइम लिमिट तोकिदिइहाल्नुभयो होइन।
अब डिजिटलको सन्दर्भमा चाहिँ हामीले के भन्छौँ भने, अब कतिपय कुराहरू हाम्रा नीतिहरू हुन्छन्, त्यो नीति सार्वजनिकरण गर्दाखेरि त्यसले परिणाम राम्रो नल्याउन पनि सक्छ। हाम्रो थुप्रै नीतिहरू छन्, हामी त्यो विषयमा छलफल गरिरहेछौँ। र डिजिटल्ली अहिले अलिकति भद्रगोल हुने सम्भावना पनि छ, किनभने 23 र 24 को आन्दोलन डिजिटल्ली विद्रोह हो भन्छु म। अब त्यो विषयलाई नियन्त्रण गर्ने हामीले पनि विविध उपायहरू सोचेका छौँ। अब पहिला त म के भन्छु भने, सबै सरकारवाला नेपालप्रति माया गर्ने व्यक्ति र व्यक्तित्वहरूले कृपया कुनै पनि हालतमा अरूको बदनाम हुने र आफू सदनाम भएर अगाडि बढ्ने त्यस्तो डिजिटल समाचारहरू सम्प्रेषण नगरिदिनु होला। किनभने निर्वाचनको असाध्यै पवित्र माहौल बनिरहेछ। यो पवित्र माहौललाई तपाईँको सानो गल्तीले बिथोलियो भने मुलुकप्रति ठुलो धोकाधडी हुन्छ।
मुलुकप्रति मुलुकलाई धोका दिने, धोकाधडी गर्ने र अनुशासन भड्काउने कोही पनि सच्चा नेपाल माया गर्ने नेपाली हुन सक्दैन।
मिसइन्फर्मेसन, फेक न्युज, एआईबाट बनेका।
अब misinformation, disinformation, hate speech र एआईबाट बनेका जति एआईबाट क्रिएट गरिएका जति पनि सामानहरू हुन्छन् ती सामानहरू सकारात्मक सामानहरू सम्प्रेषण गरिदिनुहोस्, नकारात्मक त्यस्ता सामग्रीहरू लुकाइदिनुहोस् भनेर म आग्रह गर्छु।
हजुर, यहीँबाट Subash, anything you want to add यसमा? होइन, हजुरलाई अलिकति मनमा लागेको कुरा होइन।
होइन, ठिक छ यसमा।
अब सर मैले प्लिज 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 होइन, अफकोर्स सर, मैले 18, 19, 20 को त हामीले बुझिसकेका छौँ, यो सबैले बुझिसकेका छौँ होइन।
अब हो,
सोमबार, मङ्गलबार र बुधबार, स्पेसली मङ्गलबार र बुधबारको दिन आनन्दले चाहिँ सबैजनाले चाहिँ
मस्तिष्क मन्थन गर्ने। अब उम्मेदवारहरूले के गर्ने, मैले कति मतदाताहरू भेटेँ, मेरो नीति र कार्यक्रममा कति मतदाताले विश्वास गर्नुभयो र कति मतदाताले मलाई मत दिनुहुन्छ भन्ने कुरो म ढुक्क भएँ। त्यो मस्तिष्क मन्थन गर्न पाइयो। तर निर्वाचन सम्बन्धी सामग्रीहरू डिजिटल्ली पनि प्रसारण गर्नु भएन। अब अरू त गर्नु पाइँदै पाइएन, कुरै सिद्धिहाल्यो।
स्पेसली मतदाताको हिसाबले सोधिहाल्छु म होइन, अब हामी भेला गरेर बसेर चाहिँ होइन कुराकानी छलफल गर्न पाइन्छ कि पाइँदैन यो दुई दिन?
4 जनाभन्दा बढी नपाइएला।
चारजना होइन त? होइन, यो पनि क्लियर हुन, किनभने अब चौतारामा बसेर
हो, होइन, अब चौतारामा बसेर भेला गरेर म त यो दिने यहाँ दिने त्यो गर्न पाइएन हजुर।
ओहो
त्यो आचार संहिताको विपरीत हुन्छ, सजायको विषय बन्न सक्छ।
होइन। अब थोरैमा हजुर जानुभन्दा अगाडि 21 गतेको कुरा गरौँ त होइन। बिहान 7 बजे,
बिहान 7 बजे मतदान स्थलमा पुग्ने। अब त्यो फेरि भिड भयो भने एकैचोटि पुग्ने होइन, क्रमशः पुग्ने, त्यहाँको जनघनत्व र जनचाप अनुसार पुग्ने, मतदान प्रक्रियामा सहभागी हुने। त्यो मतदान प्रक्रियामा सहभागी हुँदाखेरिको फाइदा र नहुँदाको बेफाइदा के के हुन् भन्दाखेरि, यदि तपाईँ त्यहाँ मतदान प्रक्रियामा सहभागी हुनु भएन भने तपाईँमा निहित सार्वभौमिक अधिकार तपाईँले आफैले परित्याग गर्नुभयो नि।
कोही साँझ 5 बजेसम्म भनौँ न 4:45सम्म आए पनि, 5 बजेसम्म आए पनि पाइयो।
5 बज्दाखेरि त्यो निर्वाचनको लाइनको एउटा डोरी हुन्छ, त्यो घेराभित्र पस्नु भने 7 बजेसम्म पनि मतदान गर्न पाउनुहुन्छ फेरि, त्यस्तो छ है।
ओके
तर त्यो लाइनको घेराभित्र चाहिँ प्रवेश गर्नु पर्यो।
ओके, त्यो पनि एकदम हजुरले भनिहाल्नुभयो होइन।
हो।
22 गते के हुन्छ त?
अब 22 गते हाम्रो मतपेटिका सङ्कलन गर्ने कार्यहरू भइरहेको हुन्छ। 21 गते बेलुकादेखि नै सुरु हुन्छ। मलाई लाग्छ काठमाडौँका कतिपय नजिकका ठाउँहरू 21 गते बेलुकै मतपेटिकाहरू सबै सङ्कलन हुन्छन्। राति 11 बजेबाट 11-12 बजेबाट मतगणना नै सुरु हुन्छ। अब जस्तो 24 घन्टा यसरी बुझिदिनु पर्यो, त्यो मतपेटिका सङ्कलन भएको 24 घन्टा भनेको छु मैले।
हजुरले 24 घन्टा भन्नुभएको छ हो,
मतपेटिका त अब जस्तो हुम्ला जुम्ला होइन, अनि मुगुमा धेरै टाढाबाट आउनुपर्ने छ नि त।
अब दूर दराजमा कतै छ भने हो
अब त्यस्ता टाढाबाट मतपेटिका आउने सन्दर्भमा पनि यदि त्यहाँ कठिनाइ छ भने हामीले हेली लिफ्ट गरेर ल्याउने प्रयास पनि गरिरहेछौँ, तयारी पनि गरिरहेछौँ। तर छिटोभन्दा छिटो त्यो मतपेटिका सङ्कलन हुन्छ। फेरि मान्छेको मतदान गरिसके पछाडिको एउटा हतारो के हुन्छ भने नि, मैले दिएको मतको उम्मेदवारले जित्यो कि हार्यो, जित्दै हुन्थ्यो भनेर कौतूहलता बढी हुन्छ नि। त्यसरी त्यो कौतूहलतालाई बेलैमा सम्बोधन गर्ने प्रयोजनलाई पनि आयोगले अहिले यस्तो नीति बनाएको छ कि छिटोभन्दा छिटो त्यो चाहिँ मतगणना गरेर परिणाम घोषणा गरेर तपाईँले दिएको उम्मेदवार जित्नुभयो अथवा तपाईँले मतदान गर्नुभएको उम्मेदवार हार्नुभयो, यी परिणाम पाउने चाहिँ फेरि मतदान गर्नेको सार्वभौमिक अधिकार हो नि त्यो पनि। त्यो अधिकार सुनिश्चितता गर्ने प्रयोजनको लागि पनि छिटोभन्दा छिटो हामीले परिणाम प्रकाशित गर्छौँ।
23 गते शनिबारको दिनसम्ममा छर्लङ्ग भइसकेको हुन्छ भन्ने आशा गरौँ।
अब यसरी हेरौँ न, कतिपय ठाउँमा एक दिन दुई दिन मत पेटिका सङ्कलन गर्न लाग्ला र 79 सालको स्थानीय निर्वाचनको काठमाडौँ नगर महानगरपालिकाको मत परिणाम घोषणा गर्न 20-22 दिन लागेको थियो नि, यो चाहिँ पटक्कै लाग्दैन, 2-3 दिनभित्र घोषणा हुन्छ ल, ढुक्कै हुन्छ।
हो हो, त्यो चाहिँ हामी ढुक्कै भएर बसौँ होइन त। सो कोही व्यक्तिले उक्साउँदैछ, अहिले धम्काउँदैछ, कोही व्यक्तिले पैसा दिन खोजिरहेछ, कोही व्यक्तिले चाहिँ अब केही खरिद गरिदिन्छु भन्दैछ भने
ओहो, त्यस्तो त एकदम कृपया सजाय पाउनु, के सूचना पाउन हामी छिटोभन्दा छिटो त्यो सजायको विषय बनाउँछौँ।
फोन कसलाई गर्ने हजुर?
होइन, आयोगमा हामीले 1102 एकदम फ्री नम्बर राखिदिएका छौँ। त्यहाँ 24 घन्टा हाम्रो कर्मचारीहरू ड्युटीमा हुनुहुन्छ, तपाईँले जतिखेर पनि सम्बोधन गर्न सक्नुहुन्छ।
हो
त्यसको अतिरिक्त अब हामी मतलब प्रवक्ता हुनुहुन्छ, सहायक प्रवक्ताहरू हुनुहुन्छ, अब मेरै पनि मोबाइल नम्बरहरू खुल्ला छन् होइन, सबैलाई मोबाइलमा एउटा सामान्यभन्दा सामान्य एसएमएस गरिदिनुहोस्, त्यसलाई सबै हामी तुरुन्तै सम्बोधन गर्छौँ।
हो, ढुक्कैसँग हुन्छ नि होइन।
यति छिटो सम्बोधन गर्छौँ कि हाम्रो त्यो एक्सन प्रणाली त्यस्तो छ।
के प्रश्न राख्नु मन छ लास्टमा?
होइन, प्रश्न उहाँलाई भन्दा नि अब यो कस्तो छ भने यो यत्रो 76जना मान्छे मरेर होइन यत्रो ठुलो रेभोल्युसन भएको छ जेनजीले, यो चाहिँ यङ युथहरूले चाहेको युथहरूको चेन्ज हो।
हो
अब भर्खरै पनि हामीले बङ्गलादेशको उदाहरण बङ्गलादेशमा पनि यही तरिकाले भएको रेभोल्युसन हो। बङ्गलादेशमा राम्रोसँग इलेक्सन भएर, फेयर इलेक्सन भएर गभर्मेन्ट नयाँ फर्म भइसकेको छ। मेरो चाहिँ सम्पूर्ण नेपालीहरूलाई, देश बाहिर नेपालमा बस्ने मान्छेहरू होइन, यो चाहिँ फेयर एन्ड अहिले फेरि कोइन्सिक्वेन्स कस्तो मिलेको छ भने प्रधानमन्त्री, कानुन मन्त्री, त्यसपछि गृहमन्त्री अनि इभन मान्यज्यू आफै पनि क्लिन प्र्याक्टिस गरेको, लामो वकालत गरेको उहाँहरू ब्याकग्राउन्ड छ होइन। अब यो बेलामा चाहिँ सबै मान्छेहरूले चाहिँ निर्धक्क साथ, उहाँले पटक पटक त दोहोऱ्याइसक्नुभयो, निर्धक्कका साथ यो देशको भाग्य कोर्ने अरू चुनाव भन्दाखेरि चाहिँ यो चुनाव अलि विशेष इम्पोर्टेन्ट छ होइन। यसको लागि चाहिँ हामी सबैजनाले एकजुट भएर चाहिँ चुनावमा भाग लिनुपर्छ भन्ने मेरो।
मान्यज्यू, हजुर।
म यसमा थोरै थपिदिइहाल्यो। यो संयोजन कस्तो परिरहेछ भन्नु होला नि, प्रधानमन्त्री कानुनी ब्याकग्राउन्डको हुनुहुन्छ, गृहमन्त्री कानुनी ब्याकग्राउन्डको हुनुहुन्छ, कानुन मन्त्री कानुन मन्त्री भइहाल्नुभयो होइन। अब निर्वाचन आयोगको अहिले नेतृत्व गरे, म पनि कानुनको विद्यार्थी, अहिले लामै समय प्र्याक्टिस गरे मान्छे हो। फेरि हाम्रो संयोजन असाध्यै मिलेको छ। कुनै पनि इन्फर्मेसन त्यो सेयर गर्नु पऱ्यो भने 2 देखि 5 मिनटभन्दा बढी लाग्दैन समय, तुरुन्तै हाम्रो सम्बोधन हुन्छ। र यसरी कोअर्डिनेट भएपछि अब फेरि हामी निर्वाचन आयोगको स्वायत्तता र त्यो प्रतिष्ठामाथि सरकार र दलको छाया पर्छ कि भन्दा अहिलेको सरकार चाहिँ दलीय सरकार पनि होइन, निर्वाचन र सुशासन प्रवाह गर्ने सरकार हो। त्यसो भए हुनाले सरकार र आयोगको असाध्यै राम्रो समन्वय छ।